कार्टुन बनायो यार हामीलाई त यार। अहिलेको पालि चाहिँ माफ गरिदिउँ है।
हुन्छ हुन्छ, माफ गरिदिउ उनीहरूलाई।
ओए ला तेरो कात्रो लैजा।
निरा, तिमी किन दिन प्रतिदिन बदलिँदै गइरहेछौ? मैले धेरै दिनबाट हेरिरहेको छु, तिमीले मेरा भाइ बहिनीहरूलाई देख्नै मन पराउनु।
हो, मलाई तिनीहरू मन पर्दैन, किनकि यो घर तिनीहरूले आफ्नै घर जस्तो ठान्छन् अनि केही समस्या पर्यो भने यहीँ आइरहन्छन्, त्यसैले मलाई मन पर्दैन।
उनीहरू मेरा आफ्ना हुन् निरा, दुःख अप्ठ्यारोमा म कहाँ नआए कहाँ जान्छन्?
हो, यही त तपाईँको गल्ती हो। सधैँभरि यसरी नै साथ दिँदै जानुहोस्, अनि एक दिन तपाईँको भाइ बहिनी आफ्नो खुट्टामा कहिल्यै पनि उभिन सक्दैनन्, बुझ्नुभयो?
सहयोग गर्नु भनेको बिगार्नु होइन नि। परिवार भनेको एक अर्काको सहारा पनि त हो नि। कस्तो बुझ्दिनौ?
मलाई यस्ता आदर्शका कुरा नसुनाउनुहोस्। यो घर अब धर्मशाला बन्ने छैन। जो पनि आएर रोएर जान्छ तिनीहरूको सबै जिम्मेवारी हजुरले आफ्नो काममा लिन सक्नुहुन्छ र?
निरा, शब्दलाई सोचेर बोल्ने गर। उनीहरू मेरा परिवारहरू हुन्।
ए, उनीहरू तपाईँको परिवार भए म पनि तपाईँको श्रीमती हो। तपाईँले पनि मेरो कुरा सुन्न सिक्नुपर्छ। अबदेखि म तपाईँको भाइ बहिनीको बारेमा कहिल्यै पनि चासो राख्दिनँ, बुझ्नुभयो तपाईँले?
हे भगवान, मैले परिवार जोड्न खोज्दैछु, तिमीले चाहिँ टाढा बनाउँदैछौ।
आज हाम्रो घर निकै शान्त छ त। अनि तिमीहरू दुवैजना निकै उदास देखिन्छौ, के भयो?
के हुनु र, आज गाउँभरि हलो चलेको छ।
तपाईँ र दाइबीच ठुलो झगडा भयो रे।
के रे, यस्तो कुरा कसले फैलायो?
म पँधेरामा पानी भर्न जाँदा गाउँका दिदीबहिनीहरू यही कुरा गर्दै थिए। यो कुरा सुन्दा मन नै कस्तो नराम्रो भयो अनि भाउजूलाई आएर सुनाएँ।
हेर, हल्ला गर्ने मान्छेको काम भनेकै हल्ला गर्ने नै रहन्छ। सबै कुरा सुनेकै भरमा सबै विश्वास गरिहाल्नु पनि हुँदैन कि।
तर धेरैले गाउँमा एउटै कुरा गरिरहेका थिए, त्यसैले मलाई धेरै डर लाग्यो।
मान्छेहरूले सत्यमा भन्दा हल्लामा बढी विश्वास गर्ने चलन छ। के थाहा हाम्रो सम्बन्ध बिगार्नको लागि पनि त यो हल्ला कसैले फैलाएको हुनसक्छ।
दाइ, तपाईँ र ठुल दाइ पहिले जस्तो कहिले हुनुहुन्छ? तपाईँहरू टाढा भएको देख्दा यो मन साह्रै दुख्छ।
म पनि त त्यही चाहन्छु बहिनी। दाइसँग मेरो कुनै रिसिपी छैन। समयले एक दिन हामी दाजुभाइलाई एक गराउने नै छ बहिनी। म त्यही आशमा छु।
अनि सुन्नु त, आज दाइको घर जानु भएको थियो, केही कुरा भयो त?
भेट त भयो, तर केही कुरा खुलेर गर्न पाइएन। म पनि त्यहाँ गएको कुरा भाउजूले खासै मन पराउनु भयो जस्तो लागेन। त्यसैले मनको कुरा मैले केही पनि दाइसँग गर्न पाइनँ।
दाइ, तपाईँले दाइसँग कुरा गर्न नसके पनि म कुरा गर्छु ठुल दाइसँग, मेरो कुरा पो सुन्नुहुन्छ कि? अहिले होइन नानी, बेला राम्रो छैन। तपाईँ बिचमा पर्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्ला।
उनले ठिक भने, हतारमा बोलेको कुरा कहिलेकाहीँ झन् ठुलो समस्या पनि बन्न सक्छ बहिनी। समय आएपछि सबै ठिक होला नि। ल ल सुनिता, आज निकै भोक लाग्छ, के पाकेको छ जाउ न छिटो रेडी गर।
हुन्छ, तपाईँ हात मुख धोएर आउनु, म खाना तयार गर्छु।
यो तीजमा जसरी भए पनि मेरा दुई दाजुलाई एकै ठाउँमा उभ्याएरै छाड्छु।
आजकल गाउँमा कति अनावश्यक कुराहरू भइरहेको छ थाहा होला नि तपाईँलाई।
हुन्छ, म छिटै फर्किन्छु, चिन्ता नगर्नु नि।
हुन्छ।
भाउजू नमस्कार।
नमस्ते बाबुहरू पो आउनुभएछ, बस्नुहोस् न।
होइन होइन भाउजू, हामीलाई हतार छ। विक्रमसित काम थियो अलिकति। विक्रम छ र घर?
उहाँ त बिहानै खेततिर जानुभएको थियो, अहिले खाना खाने टाइममा आउनुहुन्छ।
अब के गर्ने, जाउँ ल उहीँ खेतमा गएर भेटौँला।
जाउँ न त त्यसो भए, उतै खेततिर गएर भेटौँला।
पानी पिएरै जानु नि त बाबुहरू।
धन्यवाद भाउजू। हामी हिँड्नु अगाडि नै पानी पिएर आएको कि पर्दैन।
हामी विक्रमलाई भेटेर नै फर्किन्छौँ भाउजू।
हुन्छ, जानुहोस् न, उतै खेततिर भेट्नुहुन्छ त उहाँलाई। सबै ठिक त छ नि बाबुहरू?
अहिले केही भन्नु मिल्दैन भाउजू, पहिला विक्रमलाई भेट्नै पर्छ, अनि त्यसपछि सबै कुरा थाहा हुन्छ। ओए विक्रम यहाँ रहेछ यार, तँलाई खोज्न हामी तेरो घर गएको थियौँ यार, एउटा काम थियो क्या तँसँग।
किन, के काम थियो र?
गाउँमा त नराम्रो नराम्रो कुरा फैलिरहेछ, तेरो तेरो किस्नाको खास कुरा के हो र?
त्यो कुरा त मैले पनि सुनेको यार। गाउँलेहरूको केही काम छैन, नचाहिने नचाहिने कुराहरू फैलाउँदै हिँड्छन् यार।
कुरा हल्लामा मात्रै सीमित छैन हेर, तेरो र तेरो दाइको दूरी बढाउनमा प्रयासमा छन् यहाँ मान्छेहरू।
किन, हामीले कसको के नै बिगारेका छौँ र?
अरूलाई तिमीहरूको खुसी देख्न कहाँ चाहन्छन् र? तिम्रो दुई भाइ छुटेको तमासा हेर्न चाहन्छन्।
मैले यही कानले सुनेको, तर किस्ने मिल्दैनन् अब भनेर।
म त मेरो दाइसँग रिसाएकै छैन, उहाँसँग भेटेर सबै कुरा खुलस्त भन्न चाहन्छु, तर समयले साथै दिएको छैन।
हेरे विक्रम, हार मान्नु हुँदैन। सम्बन्ध जोगाउनलाई एकजना झुक्नै पर्छ।
अनि तीज पनि आउँदैछ, यस्तो बेलामा छुट्टिएर बस्नु हुन्न नि।
म पनि त यही चाहन्छु, यसपालिको तीज अगाडि नै मेरो दाइसँगको बिग्रदो सम्बन्धको दूरी हटोस्, तर कसरी पो होला?
भगवान्ले चाह्यो भने नि केटा सब सही हुन्छ, बस तैँले धैर्य गरेर बस। जामिन।
अरे लक्ष्मी, कहाँ हिँडेको त?
म त तेरै घर हिँडेकी, अनि त कहाँ हिँडेकी त?
म त यहीँ तल बजारसम्म हिँडेको। के भयो, किन निराश देखेको? घरमा सबै सन्चै त छन्?
अँ, सन्चै त छन्, तर मन अलि बिरामी छ।
भन्नुको मतलब?
हेर्न, दाइ र फुलदाई बीच झन्झन दूरी बढ्दै गएको छ। गाउँमा अनेक थरी कुराहरू गरेका छन्, अनि त्यही भएर हामी त सबै चिन्तितमा छौँ।
तर तिनीहरू त एकअर्कालाई ज्यान दिन पनि तयार थिए ती दाजुभाइ।
अहिले पनि माया त उस्तै छ, तर बिचमा गलत बुझाइले गर्दा र केही मान्छेको कुराले गर्दा सम्बन्ध बिग्रिएको हो।
लक्ष्मी, तीज आउन धेरै समय पनि छैन। तीज भनेको एउटा सम्बन्ध जोड्ने पर्व पनि हो। यसो सोच त।
म पनि त्यही सोच्दै थिएँ, यो तीजमा जसरी भए पनि मेरो दुई दाजुभाइलाई एकै ठाउँमा ल्याउनु पर्छ।
ए, त्यसो भए ठिक छ, तर म मिलेर एउटा योजना बनाऊँ, हुन्छ?
तर निरा भाउजूले मान्नुहुन्न कि भन्ने डर लागिरहेको छ।
सत्य र मायाको अगाडि घमण्ड धेरै बेर टिक्दैन लक्ष्मी। धैर्य गर, समय आएपछि सबै कुरा आफै मिल्छ।
जेसुकै होस्, यो तीजमा मेरो परिवारलाई एक बनाएरै छाड्छु, म हार मान्दिनँ।
म तेरो साथमा छु, ढुक्क भई। ल हेर।
आज हामीले कुरा गरेको थियौँ नि, विक्रमले पताए जस्तो छ।
यो त सुरुवात मात्र हो यार, अब नि त्यो कृष्णको पनि कान भर्नुपर्छ।
जाऊँ। अनि पछि गएर उनीहरू मिल्यो भने नि।
ए यार कसरी मिल्छन् अब, यताको कुरा उता, उताको कुरा यता, अनि एक आपसमा शङ्का पैदा हुन्छ, शङ्का पैदा भएपछि सम्बन्ध टुटिहाल्छ।
ल ठिक छ, एकदम सही कुरा भन्यो यार। जाउँ त अब किस्ने कहाँ।
कृष्ण
अरे विशाल विजय कताबाट?
कहाँ हुने नि यार, तँलाई भेट्न आएको नि।
के काम थियो र? होइन, के इसारा गरिरहेछ? खुलस्त रूपले भन न।
खै अब भनौँ भने तेरो चित्त दुख्छ कि भन्ने उस पनि लाग्ने, अब नभन्न भने अब यो मन पोलेर भतभती भएको छ। के गर्ने के गर्ने।
ए के हो भन्न, खुलेर भन्न।
आज हामी खेतमा विक्रमलाई भेट्न गएका थियौँ।
अनि के भयो?
मैले तेरो कुरा निकालेँ, तेरो कुरा निकालेपछि त विक्रम त रिसले फायर यार।
के रे, किन रिसायो त्यो? अनि तैँले के भनिस्?
के भन्ने नि यार, मलाई त भन्न पनि कस्तो कस्तो लागिरहेछ। भन्ने हो र, सुन्न सक्छस्? सुन्न सक्ने भए भन्छु है। तँलाई त सुवासिनीको गुन्ने मुनि छिर्ने अरे, अब सुवासिनी चाहिँ खालि मसारेर बस्छ अरे, अरू त अरू त्यसले त हामीलाई दाजुभाइ पनि मान्न छोडो अरे पो भने यार। त तँलाई त के भने बुढीको गुलाब रे। त त्यस्तो पनि हुन्छ यार।
के रे, के भन्नुभयो रे? फेरि भन्नुहोस् त एकचोटि,
भाउजू हामी त त्यही सुने हो है, त्यही भन्न आएको हामी त। अब सुनेको कुरा त भन्नु पऱ्यो कि रे, मनमा राख्न सकिएन।
के कुरा त्यस्तो?
तपाईँहरूको घरको फ्यामिली उस हो के अरे है, तपाईँहरू आफै जान्नुहोस् न। अब हामी त मनमा राख्न सकिएन भन्यो थियो, एकचोटि गएर भनिदिनु न त भनेर भन्न आएको होइन, तपाईँहरू आफै जान्नुहोस्। जामिन।
हो, देख्नुभयो, मैले पहिला नै हजुरलाई भनेकी, जसलाई तपाईँले माया गर्नुहुन्छ आखिर आज उसैले हजुरको कदर गरेन।
आज तपाईँ बिहानैदेखिबाट झिल्की देखिनुहुन्छ।
के होइन, खै आज किन हो किन हो, मन अलि भारी भइरहेछ।
खेतमा विजय दाई र विशाल दाई भेट्न गएका थिए, के भने तिनीहरूले?
मेरो र दाईको बीच कसैले सम्बन्ध बिगार्न खोजिरहेको छ भनेर भन्दै थिए।
त्यो त मैले नै अनुमान गरेको थिएँ। त्यस्ता मान्छेको कुरा सुनेर हामी बदलिनु हुँदैन है।
म त दाईसँग रिसाएकै छैन नि, अझै पनि दाईसँग एकदमै मन खोलेर कुरा गर्ने इच्छा छ।
तीज पनि आउन लागिसक्यो। यो तीजमा घर परिवार सबै मिलेर रमाइलो हेर्नु मन छ।
मैले पनि त त्यही नै चाहन्छु नि।
दाइ, एउटा कुरा थाहा पाउनु भयो कि नै?
के कुरा? मैले त केही पनि थाहा पाइनँ।
म त तपाईँलाई एउटा कुरा भन्न आएको नि दाइ। दाइ तपाईँको ठुलो दाइको घरमा विजय र विशाललाई यताउति खस्याङखुस्याङ गरेको सुनेको थिएँ, खासमा कुरा के हो?
किसन दाईसँग? तर उनीहरू त भर्खरै मात्रै मसँग भेटेर छुट्टिएका हुन्।
खै दाइ, त्यो के कुरा हो थाहा भएन, तर ती दुईजना निस्किँदा चाहिँ निरा भाउजू बेसरी रिसाएको देखिन्थे। हुन्छ दाइ, म त त्यही भन्न आएको, म त लागेँ दाइ।
दाइ, तिनीहरू दुवैजना हाम्रो ठुलो दाइको घर किन गए?
कतै यो तिनीहरूको खेल त होइन?
विक्रमको दाजुभाइ एक अर्कामा शङ्का गर्न थाले।
हो यार, अहिले दुई चार दिन यस्तै गर्दै गयो भने उनीहरू जिन्दगीभर मिल्न सक्दैन कि।
हेर केटा, तीज अगाडि तिनीहरू दुइटा मिल्यो भने हाम्रो प्लान सब चौपट हुन्छ।
चिन्ता नगर्न, हामीले तीजको दिनमा पनि झुट फैलाइदिउँला, त्यसपछि उनीहरू सधैँको लागि छुट्टिन्छन्।
हो, तैँले सही भनिस्, यस्तै गर्नुपर्छ। जामिन।
हे भगवान, यिनीहरूलाई त हामीले आफ्नै परिवार मान्थ्यौँ, यिनीहरूले त झन् हाम्रो परिवार नै टुक्राउन खोज्दैछ।
हेर लक्ष्मी, अब सत्य लुकाएर बस्न सक्ने समय सकियो।
हुन त हामीसँग प्रमाण छ, यही प्रमाण देखाएर यिनीहरूको पर्दाफास गर्नुपर्छ।
ए लक्ष्मी, के भयो? किन तेरो अनुहार अँध्यारो?
विक्रमको दाजुभाइ एक अर्कामा शङ्का गर्न थाले।
हो यार, अहिले दुई चार दिन यस्तै गर्दै गयो भने उनीहरू जिन्दगीभर मिल्न सक्दैन कि।
हेर केटा, तीज अगाडि तिनीहरू दुइटा मिल्यो भने हाम्रो प्लान सब चौपट हुन्छ।
चिन्ता नगर्न, हामीले तीजको दिनमा पनि झुट फैलाइदिउँला, त्यसपछि उनीहरू सधैँको लागि छुट्टिन्छन्।
हो, यही प्रमाण चाहिएको थियो। यो प्रमाण हामीले दाइलाई देखाउनै पर्छ। जाउँ हिँड।
ओहो निरा, छिटो गर न, अहिले तिमीलाई माइत जानु तिमी आफैलाई ढिला हुन्छ।
ओहो, कति आत्तिएको हजुर पनि, एकछिन पर्खिनुहोस् न, तयार त हुन दिनुहोस्।
ओ तिमीहरू कता हो? मेरो घरमा यहाँ पाइला टेक्न पाउँदैन, गइहाल तिमीहरू।
दाइ, आज तीजको दिन, आज रिस होइन, हजुरको आशीर्वाद लिन आएका हौँ।
आशीर्वाद? के को आशीर्वाद? गाउँभरि कुरा काट्थे नि मेरो बुढाको, अहिले आशीर्वाद माग्दै आउन लाज लाग्दैन तिमीहरूलाई? लाज पचेकाहरू।
हो कृष्ण, यो विक्रम आज तसँग झगडै गर्न आएको
हो, यही कानले सुनेको, यसले भनेको तसँग हिसाब किताब गर्ने अरे। के भनिस्?
विजय, मलाई हिर्का यार, ठोक साले मलाई।
बहुत कार्टुन बनायो यार हामीलाई त यार। अहिलेको पालि चाहिँ माफ गरिदिउँ है।
हुन्छ हुन्छ, माफ गरिदेऊ उनीहरूलाई।
ओए ला तेरो कात्रो लैजा।
दाइ देख्नुभयो त, मैले यही कुरा बताउनको लागि म तपाईँसँग आएको थिएँ दाइ। अझै फोन ल्याउ त। ल दाइ, तपाईँ आफैले हेर्नुहोस् यो। भाउजू तपाईँ पनि आएर हेर्नुहोस्।
विक्रमको दाजुभाइ एक अर्कामा शङ्का गर्न थाले।
हो यार, अहिले दुई चार दिन यस्तै गर्दै गयो भने उनीहरू जिन्दगीभर मिल्न सक्दैन कि।
हेर केटा, तीज अगाडि तिनीहरू दुइटा मिल्यो भने हाम्रो प्लान सब चौपट हुन्छ।
चिन्ता नगर्न, हामीले तीजको दिनमा पनि झुट फैलाइदिउँला, त्यसपछि उनीहरू सधैँको लागि छुट्टिन्छन्।
भाइ, मलाई माफ गरिदियो, म त्यस्ता दुईजना पापी धूर्तहरूको कुरामा लागेको रहेछु, मलाई माफ गरिदिनु।
हो बाबु, हामीलाई माफ गरिदिनुहोस्। हामी त यस्ता धूर्तहरूको कुरामा लाएर अन्धकारमा रहेछौँ।
हे भगवान, आज हाम्रो तीज सफल भयो। यही दिन देख्नको लागि मैले भगवानसँग वर मागेकी थिएँ।
आऊ बहिनी, आज हाम्रो परिवारमा आगो लगाउन खोजेका थिए कसैले, तर तिनीहरू असफल भए। अब यसै खुसियालीमा हामीहरू सपरिवार घरमै तीज मनाउँ न, रमाइलो गरौँ न, हुँदैन भाउजू?
हुन्छ बाबु, हुन्छ। बुढा, आज म पनि माइत जाँदिनँ, आज यहीँ रमाइलो गर्नुपर्छ। आऊ हामी नाच्नु छमछमे।
लाहे तीज आयो रमाइलो गरौँ सबै, लाहे तीज आयो रमाइलो गरौँ सबै।